नमस्कार, कान्तिपुर समाचारमा आज सर्वोच्चको आदेश लगत्तै राष्ट्रपतिबाट कैद माफी पाएका नेपालगञ्जका रिगल भनिने योगराज ढकाल पक्राउ। आम माफीबारे सर्वोच्च अदालतलाई संविधानविद र अधिकारकर्मीले कसरी लिएका छन्, यस सम्बन्धी सामग्री पनि हामीसँग छ। संसदको प्रभावकारितामाथि किन उठाए सांसदहरूले नै प्रश्न। हरेक प्रदेशमा आङ्गिक क्याम्पसमा कानुन विषयको अध्यापन थाल्ने त्रिभुवन विश्वविद्यालयको तयारी र मध्य प्रदेशका 8 जिल्लामा जीर्ण भएका सीमा स्तम्भ मर्मत सुरु भएको समाचार पनि हामीसँग हुनेछ। देश बाहिरको प्रसङ्गमा इजरायली सेनाको गाजामा निरन्तर आक्रमणपछि अमेरिका पनि युद्धविरामको पक्षमा र खेलकुदमा आईसीसी टी-20 विश्वकप एसिया छनौटको सेमिफाइनलमा भोलि नेपाल र युएई भिड्ने।
सुरु गरौं आजका मुख्य समाचार। राजनीतिक आस्था र निकटताका आधारमा जथाभावी कैद माफी दिने प्रवृत्तिमा सर्वोच्च अदालतको अंकुश। रिगल भनिने योगराज ढकालले राष्ट्रपतिबाट पाएको माफी बदर। संघीय संसदको बर्खे अधिवेशन आज राति 12 बजेदेखि अन्त्य। 6 महिना चलेको अधिवेशनबाट एउटा मात्र कानुन पारित। संक्रमणकालीन न्यायसहितका महत्त्वपूर्ण विधेयक थाँती। पश्चिम नेपालमा मानव तस्करीको जालो सक्रिय। अवैध बाटोबाट अमेरिका लैजाने भन्दै करोडौंको ठगी। घर घरमा तस्कर पुग्दा पनि सरकारी निकाय बेखबर। गाजाको जबालिया शरणार्थी शिविरमा तेस्रो दिन पनि इजरायली सेनाको बमबारी। युद्धविराम गर्न इजरायललाई अमेरिकी राष्ट्रपति बाइडनको आग्रह। र आईसीसी टी-20 विश्वकप एसिया छनौटको सेमिफाइनलमा नेपालले भोलि युएईको सामना गर्ने। ओमानसँगको खेलका कमजोरी नदोहोर्याउने नेपाली टोलीको प्रतिबद्धता। सर्वोच्च अदालतले नेपालगञ्जका रिगल भनिने योगराज ढकालको कैद माफी दिने राष्ट्रपतिको निर्णय बदर गरेको छ। सर्वोच्चको पूर्ण इजलासले भारतीय शेर्पाको रिटमा मंगलबारदेखि निरन्तर सुनवाई गर्दै आज कैद माफी दिने निर्णय बदर गरिदिएको हो। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवड़ा, सपना प्रधान मल्ल र कुमार चुडालको इजलासले मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसका दिन हत्याका दोषी ढकाललाई दिएको कैद माफी उल्ट्याएको थियो। अदालतले ढकालले कैद भुक्तान गर्न बाँकी 11 वर्ष 11 महिना 5 दिन कारागारमा राखी सजाय गराउन पनि परमादेश दिएको छ। यस्तै कैद कट्टी गर्ने, कम गर्ने अथवा मिनाहा दिने जस्ता निर्णय गर्दा पीडितको हक संरक्षित रहने अदालतको आदेश र प्रतिपादित सिद्धान्तसहित वस्तुगत आधार तथा उचित कारण खुलाउन समेत राष्ट्रपति कार्यालय लगायत विपक्षीको नाममा परमादेश जारी गरेको छ।
भुक्तान गर्न बाँकी कैद सजाय कट्टा गर्ने, कम गर्ने, छोट्याउने गरी भएका काम कारबाही सम्माननीय राष्ट्रपतिबाट भएको निर्णय र सो सम्बन्धी पत्राचारहरू समेत उत्प्रेषणको आदेशले बदर हुने ठहर छ। निज प्रत्यर्थी रिगल ढकाललाई तत्काल पक्राउ गरी माथि उल्लेख भए बमोजिमको कर्तव्य ज्यान मुद्दामा ठहर भएको जन्म कैद मध्ये निजबाट असुल उपर हुन बाँकी देखिएको 11 वर्ष 11 महिना 5 दिन कैद निजलाई कारागारमा राखी कानुन बमोजिम असुल गर्नु भनी प्रत्यर्थीहरूका नाममा परमादेश जारी हुने ठहर छ।
सर्वोच्चले अदालतमा विचाराधीन मुद्दाको विषयमा अल्प सूचनाको आधारमा समाचार सम्प्रेषण नगर्न र न्यायिक प्रक्रियामा रहेका विषयमा अनावश्यक भ्रमपूर्ण सूचना नदिन समेत भनेको छ। आफ्ना पति चेतन मानन्धरको जघन्य हत्या गर्नेलाई कैद मिनाहाको सिफारिस गर्ने मन्त्री परिषद र त्यसको कार्यान्वयन गर्ने राष्ट्रपतिको निर्णय खारेजीको माग गर्दै भारतीय शेर्पाले सर्वोच्चमा रिट दायर गरेकी थिइन्। ढकालले 2072 साल असार 28 गते नेपालगञ्जका चेतन मानन्धरलाई खुँडा प्रहार गरी हत्या गरेको ठहर गर्दै अदालतले सर्वोच्च सहित जन्मकैदको सजाय सुनाएको थियो। संविधान दिवसका दिन असोज 3 गते सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले 670 जनालाई कैदी माफी गरिदिएका थिए। सर्वोच्च अदालतले कैद माफी बदर गरे लगत्तै प्रहरीले रिगल भनिने नेपालगञ्जका योगराज ढकाललाई पक्राउ गरेको छ। रिगललाई नेपालगञ्जस्थित सेतु बिक चोक स्थित उनको ससुराली घरबाट प्रहरीले पक्राउ गरेको हो। उनलाई ससुराली घरमा लुकेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक सुभाष चन्द्र बोहराले जानकारी दिए। पक्राउ पर्नु अघि रिगलले सामाजिक सञ्जाल फेसबुकमा एउटा भिडियो राखेर सर्वोच्चको फैसलाको सम्मान गर्दै आफू आत्मसमर्पण गर्न चाहँदै गरेको बताएका थिए। तर प्रहरीले भने ढकालले आत्मसमर्पण गरेको नभई लुकेर बसेको अवस्थामा पक्राउ गरिएको जनाएको छ।
सर्वोच्च अदालतले रिगल भनिने योगराज ढकालको कैद मिनाहा बदर गर्ने निर्णय सुनाएसँगै भारती शेर्पाले अनसन तोडेकी छन्। नेपालगञ्जका चेतन मानन्धरको हत्यापछि जिल्ला अदालत बाँके र उच्च अदालत नेपालगञ्जको फैसलासँगै कैद सजाय भोगिरहेका ढकाललाई राष्ट्रपतिले संविधान दिवसको अवसरमा बाँकी कैद माफी दिएपछि भारतीले सर्वोच्चमा रिट दर्ता गरी माइतीघरमा अनसन बस्दै आएकी थिइन्। मानव अधिकारकर्मी कृष्ण पहाडीले सर्वोच्चको फैसला मानव अधिकारको पक्षमा रहेको प्रतिक्रिया दिए।
कानुनभन्दा माथि कोही पनि छैनन्। राष्ट्रपतिलाई राजा जस्तो मान्ने, राष्ट्रपतिकोमा मुद्दै लाग्दैन भन्ने त्यो ट्रेन्ड विगतमा पनि एउटा परमादेशमा अन्त्य भएको थियो संसद विघटनमा अघि। अहिले पनि त्यही ट्रेन्डलाई गएको छ र न्यायपालिका चाहिँ लोकतन्त्रको एउटा स्तम्भ हो, चेक एन्ड ब्यालेन्स गर्छ है। निरङ्कुश, क्रूर, स्वेच्छाचारी, विशेष गरेर आर्बिट्ररी भयो सत्ता भने म छु भन्ने सर्वोच्चले सन्देश आफ्नो गर्नुपर्ने काम गर्यो।
त्यस्तै संविधान र कानुनका जानकारहरूले जघन्य अपराधमा संलग्नलाई कैदमाफी दिने निर्णय उल्ट्याएर सर्वोच्चले नजिर स्थापित गरेको टिप्पणी गरे।
यो त नजिर हो। नजिर भनेको तपाईँले त्यो पढेर मिल्काउने होइन, पढेर लागू गर्ने हो। त कानुन जत्तिकै यसको अर्थ हुन्छ भनेपछि त यसमा टेकेर अरू मान्छे पनि आउँछन् र जुन प्रक्रियामा भएका मान्छेहरू छन् उनीहरूले अब उनीहरू बलिया भए। अब अदालतलाई जसले चाहिँ एउटा प्रष्ट रूपमा अदालतबाट पाएको न्याय छ त्यो राष्ट्रपतिको कठघरामा गएर फुत्किने अवस्था हुँदैन।
विधिको शासनभन्दा कोही पनि माथि छैन। सबै चाहिँ के छ भने all are under the law. विधिको शासनले कसैले पनि उन्मुक्ति प्रदान गर्दैन। त्यसकारण राष्ट्रपतिबाट भए गरेको कामको पनि न्यायिक पुनरावलोकन हुन सक्छ र राष्ट्रपतिले गरेको काम पनि के छ भने बदर हुन सक्छ र त्यसमा चाहिँ न्यायपालिकाले चाहिँ त्यो कानुन सम्मत, विधि सम्मत, विवेक सम्मत छ कि छैन भन्ने कुरा हेर्छ।
सरकारको सिफारिसमा राष्ट्रपतिले संविधान दिवसका दिन जघन्य अपराधमा संलग्नलाई समेत कैद माफी दिएपछि चौतर्फी आलोचना भएको थियो। संघीय संसदको बर्खे अधिवेशन अन्त्य भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले अधिवेशन अन्त्य गरेका हुन्। राष्ट्रपतिले अधिवेशन अन्त्य गरेको पत्र प्रतिनिधि सभाको आजको बैठकमा सभामुखले पढेर सुनाएका थिए। यसअघि प्रतिनिधि सभाको आजको बैठकमा प्रमुख राजनैतिक दलका नेताहरूले सदनलाई प्रभावकारी बनाउन नसके व्यवस्थामाथि नै प्रश्न उठ्न सक्ने बताए। प्रतिनिधि सभाको दोस्रो अधिवेशनको अन्तिम बैठकमा बोल्दै नेताहरूले संसदलाई आवश्यकता अनुसार सक्रिय बनाउन नसकेको स्वीकार गरे। नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले वर्तमान संविधान असफल भए मुलुकका लागि घातक हुने बताए। सदनलाई अवरोध गर्ने र पटक पटक स्थगित हुने अवस्थाले पनि यसको प्रभावकारिता घट्दै गएको त होइन भन्दै प्रश्न गरे।
नेपालको अन्तर्राष्ट्रिय जगतसँग जोडिएको, मर्यादासँग पनि जोडिएको विषय हुनाले चाँडोभन्दा चाँडो संक्रमणकालीन न्यायको विषय सम्बोधन गरिनुपर्छ। विद्यालय शिक्षा सम्बन्धी विधेयक लगायत सदनमा प्रस्तुत भएका सम्पूर्ण विधेयकहरूलाई समयमा सकाउँ। आगामी अधिवेशनमा कार्यतालिका क्यालेन्डर नै बनाएर काम गर्न सक्ने अवस्था बनोस्।
बैठकमा नेकपा एमालेका सांसद विष्णु पौडेलले सरकारले सदनमा उठाएका विषयलाई सुन्ने र सम्बोधन गर्ने आवश्यकता महसुस नगरेको आरोप लगाए।
7-7 महिनामा एउटा मात्रै ऐनमा संशोधन गरिन्छ। किन कुनै संशोधन, कुनै नयाँ ऐन निर्माण हुन सक्दैन? यसका पछाडि को जिम्मेवार छ? यसका पछाडि सरकार जिम्मेवार छ। सभामुख महोदय, सरकारले संविधानले अपेक्षा गरेका, संविधानले निर्देश गरेका कानुनहरू निर्माण गरेर, कानुनहरू संशोधन गरेर वास्तवमा जनतालाई संविधानको प्रभावकारी कार्यान्वयनका निम्ति त्यो चाहिँ जनता अगाडि बढ्न सरकार चाहेन भन्ने कुरा यसबाट छर्लङ्ग हुन्छ।
माओवादी केन्द्रका सांसद वर्षमान पुनले सदनमा जेसुकै बोल्ने प्रवृत्ति बढेको भन्दै असन्तुष्टि जनाए। जसपाका संसदीय दलका नेता उपेन्द्र यादवले दलहरूकै कारण संघीयता खतरामा परेको बताए।
संस्थागत सम्झनाहरू नहुने। राज्य त एउटा निरन्तरता हो, संरचना हो, संस्था हो। त्यसका प्रतिनिधि पात्रहरूले गर्ने कामहरू एउटा सिद्धान्तमा, एउटा विधिमा, एउटा संस्कृतिमा हुन्छन् भन्ने कुरा हामी बिर्सने र आफूले चाहिँ सस्तो तत्काल आफू कहाँ छ त्यो मात्रै बोलिदिने पनि हामी गर्दा रहेछौँ।
प्रदेशहरूलाई अधिकार, कानुन र कार्य गर्ने आवश्यक जनशक्ति समेत नदिने अवस्थाले कसरी सङ्घीय गणतन्त्र टिक्छ, कसरी सङ्घीय गणतन्त्र संस्थागत हुन्छ भन्ने एउटा गम्भीर प्रश्न रहिरहेको छ।
बैठकमा सांसदहरूले हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईका लागि पहल गर्नुपर्नेदेखि आरती शाहको परिवारले माइतीघरमा बसिरहेको धरनासम्मको विषयमा सरकारको ध्यानाकर्षण गराए। प्रतिनिधि सभाको बजेट अधिवेशनमा जम्मा 65वटा बैठक बसे। केही महत्त्वपूर्ण विधेयक अघि बढाउने भन्दै बजेट पारित गरेपछि पनि अधिवेशन लम्ब्याइयो। तर कानुन निर्माणभन्दा आन्तरिक विवाद र अवरोधको चपेटामा परेको दोस्रो अधिवेशनले नियमित विनियोजन विधेयक बाहेक एउटा मात्रै विधेयक पारित गर्यो। यो अधिवेशन कानुन निर्माणभन्दा सांसदहरूको धारणा राख्ने र नेताहरूले भाषण गर्नमै सीमित भयो।
वैशाख 24 गते सुरु भएर कार्तिक 16 गतेसम्म चलेको संसदको दोस्रो अधिवेशन 180 दिन चल्यो।
61 दिनहरूमा 65 पटक बैठक बसी जम्मा 244 घण्टा 50 मिनेट संसदीय काम कारबाहीमा व्यतीत भयो। साथै यस अवधिमा संघीय संसदको संयुक्त सदनको जम्मा 6वटा बैठक बसी 7 घण्टा 5 मिनेट समय व्यतीत भयो।
यो अधिवेशनले बजेट पारित गर्ने बाहेक अन्य कानुन निर्माणको पाटोमा खासै योगदान दिन सकेन। समितिमै नलगी पारित गर्न सरकारले हतार गरेको संक्रमणकालीन न्यायसँग सम्बन्धित ऐन संशोधन, शिक्षा, लोकसेवा आयोगदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयकले कानुनी रूप लिन सकेनन्। अति नै जरुरी मानिएको सम्पत्ति शुद्धिकरण सम्बन्धी मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐन संशोधन गर्न बनेको विधेयक पनि सभाले टुङ्ग्याउन सकेन। सङ्घीय निजामती ऐनसँग सम्बन्धित विधेयक त सरकारले दर्ता नै गर्न सकेन। दोस्रो अधिवेशनमा राष्ट्रिय सभातर्फ 4 र प्रतिनिधि सभातर्फ 9वटा विधेयक दर्ता भए। समिति र दुवै सभामा गरेर 22वटा विधेयक विचाराधीन छन्। ससाना विषयमा पनि संसद अवरोध गर्ने र सूचना टाँस गरेर स्थगित हुने स्थिति आउँदा अधिवेशनले राम्रोसँग काम गर्न नसकेको सत्तारूढ दलकै सांसद स्वीकार्छन्।
निजामती विधेयक छ हैन, शिक्षाको विधेयक छ, प्रहरीको विधेयकहरू छ, अन्य धेरै विधेयकहरू छन्। ती विधेयकहरू चाहिँ नि अल्पत्रै परेको भन्छु म। टिआरसी छ, अब माने त्यो सत्यनिरूपणवाला, ती यस्ता कुराहरूले चाहिँ नि अलिकति संसदको औचित्यमाथि नै प्रश्न चिन्ह सबैले लगाइरहेका छन् होइन, त्यसले चिन्ता चाहिँ नि लागेको छ।
राजनीतिक आन्दोलनले परिवर्तन गर्यो, तर आदतको सत्ता चाहिँ हामीले परिवर्तन गर्न सकेनौँ, जसका कारणले गर्दाखेरि यो सत्तापक्ष प्रतिपक्षका बिचका चाहिँ कहीँ समझदारी नहुँदाखेरि यो नभएको जस्तो भन्ने मलाई लाग्छ। यो सरकार यो प्रतिपक्षमा हुँदाखेरि सरकारको विरोध गर्ने, सरकारले फेरि प्रतिपक्षले गर्न दिएन भन्ने एकले अर्कालाई आरोप लगाउने भन्दा पनि कहीँ न कहीँ हाम्रा सोचहरूमा, चिन्तनहरूमा, प्रवृत्तिहरूमा चाहिँ केही खोट छन् कि जस्तो मलाई लाग्छ।
सदनको प्रमुख काम कानुन निर्माण नै हो, तर दोस्रो अधिवेशनमा राजनीतिक भाषणले प्राथमिकता पायो। त्यही कारण संविधान कार्यान्वयन गर्न अति नै आवश्यक मानिएका झन्डै 40वटा कानुन बनाउनै सकेन। त्यसको जिम्मेवारी सरकारकै भएको विपक्षी दलका नेता बताउँछन्।
सरकारले जति तदारुकताका साथ विधेयक ल्याउनु पर्थ्यो त्यो नल्याएका कारण कस्तो भयो भन्दा संसद चाहिँ विशेष र शून्य समयमै अल्झिने अवस्था बन्यो र संसदमा खास गरी बाहिर पनि प्रधानमन्त्री मन्त्रीहरूले हामी यो ऐन ल्याउँछौँ, यो कानुन ल्याउँछौँ, हामी यो विधेयक ल्याउने पनि हाम्रो दायित्व भनेर बोलिरहँदाखेरि त्यो प्रति उभिएर चाहिँ त्यसरी चाहिँ आउन सकेन।
राजनीतिक सहमति नहुने, जनताको मुद्दामा एक ठाउँमा नआउने, सङ्ख्यामा मात्रै धेरै उ गर्ने, अनि सरकारले पनि बहुमत हुँदाखेरि ड्याङ्ग गर्ने, नहुँदाखेरि मुख्य मुख्य कुराहरूमा काहीँ के गर्न सक्ने, जुन कुरा व्यवस्थाको सीमितता हो त्यो चाहिँ नि धेरै प्रभावी भयो। व्यवस्थाका जुन राम्रा कुराहरू छन् त्यो चाहिँ नि प्रभावी भएन।
त्यसो त प्रधानमन्त्री र मन्त्रीहरूले बेला बेलामा सदनमा उठेका प्रश्नको जवाफ दिनु र संयुक्त राष्ट्रसङ्घका महासचिवले सम्बोधन गर्नु दोस्रो अधिवेशनमा महत्त्वपूर्ण पक्ष रहे। तर नयाँ संसदका दुईवटा अधिवेशनबाट पनि महत्त्वपूर्ण कानुन बन्न नसक्दा आगामी दिनमा पनि यसै गरी संसदको समय घड्किने त होइन भन्ने प्रश्न चाहिँ उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। संसदले अत्यावश्यक कानुन पनि किन बनाउन नसकेको होला?
उहाँहरूले चाहिँ आफ्नो निर्वाचन क्षेत्र विकासमा चाहिँ बढी चाहिँ ध्यान दिनुभयो, जहाँ चाहिँ ठुलो रूपमा आर्थिक चलखेल हुन्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ खास गरी अत्यावश्यक विधेयकहरू पास गर्न सकिरहेको स्थिति छैन।
भन्नुहुन्छ बनाउँछु बनाउँछु, सबै नियम कानुनी कुनै चिज बनिरहेको छैन त बनाउनु पर्छ नि।
संसदमा खास गरेर नेतृत्व गर्ने व्यक्तिहरूमा कार्यक्षमता, दक्षताको र अनुभवको पनि कमी हो।
सबभन्दा पहिला त सदनमा दक्ष लिडर पुग्न नसक्नु र अर्को चाहिँ सदनमा लिडरहरूले आफू अनुकूल मात्र चाहिँ कानुन बनाउन खोज्नु।
सरकारले आफू अनुकूल अधिवेशन बोलाउने र अन्त्य गर्ने परिपाटीले।
नेताहरू आफ्नो स्वार्थ पूर्तिका लागि आफ्नो अनुकूल नियम कानुन बनाउनमा व्यस्त भएकोले।
यिनीहरू आफ्नो व्यक्तिगत स्वार्थ र पार्टीगत स्वार्थको कारणले गर्दा।
कुनै पनि एउटा दलको स्पष्ट बहुमत नभएको कारणले पनि होला।
दलहरूबीच भागभन्डा मिल्न नसकेका कारणले।
यिनीहरूको नियत नै देशमा असल कानुन बनाएर आफूहरू बाँधिने कानुन बनाउन इच्छा छैन, यिनीहरूको इच्छा शक्तिको कमी हो।
फाइदा लुट्न परेपछि जे पनि चाहन्छन्, नत्र फाइदा भएन भने उनले कामै गर्दैनन्, केही पनि न जिल्ला कहाँ छ, गाउँ कहाँ छ।
सांसदहरूलाई त कानुन सम्बन्धी ज्ञानै नभएको हुनाले र आफूलाई नै अप्ठ्यारोमा पर्ने हुनाले।
मुलुक राष्ट्र र नागरिकको सर्वोत्तम हितका लागि कुनै पनि सोच चिन्तन नगरी आफ्नो स्वार्थमा स्वार्थ लिप्त भएका कारणले।
संसद जुन विधायिका छ, संसद छ, उनीहरूलाई कानुनको महत्त्व, त्यसको चाहिँ असर र परिणाम र आवश्यकताहरूको ज्ञान नभएर
उनीहरू आफै खानामा, आफ्ना नातागोताहरूलाई उकास्नमा, केटाहरूलाई विदेश पलायन गर्नतिरमा व्यस्त छन्। त्यसकारण मलाई लाग्दैन अहिलेको संसदहरूबाट यस्तो कुराको अपेक्षा गर्न सकिन्छ।
राजनैतिक दलहरू पक्ष र प्रतिपक्षमा अल्झेर
सांसदहरूले कानुन बनाउने कुरालाई ध्यानै दिन्नन्, उनीहरूको ध्यान चाहिँ अन्त अन्त छ।
व्यक्तिगत स्वार्थ र आन्तरिक खिचतानीका कारणले गर्दाखेरि जुन काम गर्नुपर्ने हो त्यो काममा पछि नलागेर राज्यको ढोकुटी दोहन गरिरहेका छन्।
यो सरकारले सुनिनुपर्ने कुराहरू होइन। अब सरकार अब ढिला सुस्ती, अब खै उहाँहरूले अब किन यस्तो गरिरहेका छन् होइन।
संसदहरूले कानुन बनाउने पर्ने हो, तर नबनाएको किन नबनाएको से त अब उनीहरूको हातमा जानुस्।
स्वदेशमै रोजगारको उचित व्यवस्था नहुँदा र भए पनि यहाँभन्दा राम्रो अवसरको खोजी गर्दै विभिन्न बहानामा यति बेला देश छाडेर जानेहरूको संख्या बढ्दो छ। रुकुम पूर्व र पश्चिमका बासिन्दा भने जोखिम मोलेरै अवैध बाटो हुँदै अमेरिकातर्फ गइरहेका छन्। गाउँ गाउँमा मानव तस्करीको जालो सक्रिय हुँदा पनि सरकारी निकाय बेखबर जस्तै छन्।
अवैध बाटो अथवा तल्लो बाटोबाट विदेश जाने युवाहरूको चाहिँ एकदम ताती नै छ हैन। करिब चाहिँ 400 जना चाहिँ पुगिसकेको सिस्ने गाउँपालिकाबाट मात्रै, अरू थप 200 जना बाटोमा भएको, अरू थप 200 जना यहाँबाट चाहिँ एकदम चाहिँ प्रक्रियामा रहेको।
रुकुम पूर्वको सिस्ने गाउँपालिका अध्यक्ष कृष्ण रेग्मीले बताएको यो तथ्याङ्क अनुमानित मात्रै हो। अर्थात् यो भन्दा पनि धेरै मानिस यति बेला जोखिमपूर्ण बाटो हुँदै मानव तस्करका माध्यमबाट अमेरिकातर्फको अन्धाधुन्द यात्रामा छन्। यो त एउटा गाउँपालिकाको मात्रै उदाहरण हो। रुकुम पूर्व र पश्चिमका अधिकांश बस्तीबाट यसरी नै दिनहुँ स्थानीयहरू अवैध बाटो हुँदै अमेरिकातर्फ गइरहेका छन्।
सबै छोराछोरी सबै अमेरिका भन्छन्। अनि हामी के भन्ने र मान्दै मान्दैन, हामीलाई गन्दैन बाबु। अहिले बच्चाहरूले सबै अमेरिका फर्केर आउने हुन् कि होइनन्, उतै कता जाने हुन् के गर्ने हुन् थाहै छैन बाबु। अमेरिका जाने लागेका छन् सबै।
यति बेला मानव तस्करको जालो गाउँसम्मै फैलिएको छ। एकजनाले 30 देखि 40% ब्याजमा आफन्त र साहुबाट ऋण लिइरहेका छन्। दलालले एकजनासँग 50 लाखदेखि 80 लाखसम्म लिने गरेको बताइन्छ। तर यस विषयमा खुलेर आफ्नो कुरा राख्न भने कोही पनि तयार छैनन्।
कति मान्छे गए, कति रकम खर्चेर गए भन्ने विषयमा हामीले पनि सानोतिनो न्युजहरू चाहिँ बनायौँ। तर पैसा दिएकाहरू, पैसा लगानी गरेकाहरू, लिएकाहरू को हुन्, कहाँ लगानी गरे भन्ने कुरा चाहिँ खुल्न चाहन्नन्। यस्तो एउटा सञ्जाल, नराम्रो सञ्जालको कारणले गर्दाखेरि यो विषय चाहिँ खास के हो भन्ने कुरा आउन सकिरहेको छैन।
यो विषयमा सरकार पुरै बेखबर छ। गाउँ गाउँबाट जोखिमपूर्ण बाटो हुँदै कति मानिस अमेरिका गइरहेका छन् भनेर यकिन तथ्याङ्क भने कतै पाइँदैन।
संस्थागत स्मरण र उजुरी अथवा गुनासोको रूपमा जिल्ला प्रशासन कार्यालयमा हालसम्म वैदेशिक रोजगारीमा भएका अवैध बाटोबाट हुने ठगी अथवा गएको सूचना नआएको बेहोरा निवेदन गर्न चाहन्छु।
त्रिभुवन विमानस्थलबाटै सुरु हुन्छ उनीहरूको अमेरिकातर्फको जोखिमपूर्ण यात्रा। दलालहरूले Dubai, Moscow, Bogota, Bolivia, Colombia, Panama, Costa Rica, Nicaragua, Honduras, Guatemala र मेक्सिको आदि देश हुँदै महिनौको यात्रापछि अमेरिका छिराउने गरेका छन्। यो यात्रामा सबै सफल हुन्छन् नै भन्ने पनि छैन। कोही दलाललाई पैसा तिरेर पनि जान पाएका हुँदैनन् भने कसैलाई बीच बाटोमै अलपत्र पार्ने गरिएको छ अनि कतिले यात्राकै क्रममा ज्यान समेत गुमाउने गरेका छन्। अमेरिका पुगेर काम खोज्दै महिनौ भौतारिनु परेका अनेकन दुःखका खबरहरू पनि सुन्न पाइन्छ।
करिब करिब हजारको सङ्ख्या होला, 500देखि 1000 त होला। एउटै घरबाट दुई तिनजना भनेपछि अब पहिलो एकजना जान्छ, त्यसले फेरि आफ्नो भाइलाई तान्छ, फेरि अर्को ज्वाइँलाई तान्छ, अब यस्तै यस्तै गरेर अब करिब करिब घर खाली चाहिँ छैन, लगभग सबै घरबाट गएका छन् र बाँकी भएकोले पनि अब हामी जानुपर्छ, हामी मात्रै किन रोकिने भन्ने खालको चाहिँ अवस्था छ, गाह्रो छ स्थिति।
अवैध रूपमा अमेरिका छिरेका र छिर्न चाहनेमा युवा मात्रै छैनन्, महिला र बालबालिकाको संख्या पनि पछिल्लो पटक बढ्दो छ। विभिन्न रोजगारमा जोडिएका र सरकारी जागिर गरिरहेकाहरू पनि यो लहरमा छन्। यसले एकातिर सुरक्षित भविष्यप्रति जोखिम निम्त्याइरहेको छ भने अर्कोतर्फ थेग्नै नसक्ने गरी आर्थिक भार समेत थपिदिएको छ।
27 महिना इमिग्रेसन बसेपछि अनि फेरि त्यहाँ धेरै दुःख, अब मुद्दा यताउता लड्यो, लडेपछि पनि अनि लड्दा लड्दा पनि अब भ्याइएन भनौँ न, आफ्नो आर्थिक कमजोरी भयो। अनि आर्थिक कमजोरी भइसकेपछि त्यहाँ मुद्दा अब फेल भइसकेपछि अनि हामीलाई डिपोर्ट गर्यो। सावा नै अब 80 लाख जति गयो होइन। अब त्यसको ब्याज जोड्दाखेरि त अब अहिलेसम्म त अब 1-1.5 करोड जति।
अमेरिका जाने रहर र लहटका कारण रुकुमका गाउँहरूमा यतिबेला युवा पुस्ताको उपस्थिति पातलिँदै जान थालेको छ। तर यस विषयमा सरकार भने देखेको नदेखे झैँ गरेर बसेको छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
पछिल्लो समय उच्च शिक्षामा कानुन अध्ययन गर्ने विद्यार्थीको चाप बढेको छ। विद्यार्थीको चाप र आवश्यकतालाई हेरेर त्रिभुवन विश्वविद्यालयले हरेक प्रदेशमा आङ्गिक क्याम्पसमा कानुनी शिक्षाको अध्यापन सुरु गर्ने तयारी गरेको छ। तर शिक्षक दरबन्दी कम हुँदा विश्वविद्यालयलाई चुनौती देखिएको छ।
कानुन विषयमा मात्र विशिष्टीकृत अध्यापन हुने त्रिभुवन विश्वविद्यालयको एक मात्र आङ्गिक ल क्याम्पसमा विद्यार्थीको चाप थेगी नसक्नु छ। बीए एलएलबीमा 105 सिट, एलएलबीमा 600 सिट, एलएलएममा 85 सिटका लागि दशौं गुणा बढी विद्यार्थीले प्रवेश परीक्षा दिने गरेका छन्। सिट सीमित भएकाले पढ्न चाहने विद्यार्थीलाई चाहेर पनि क्याम्पसले भर्ना लिन सक्ने अवस्था छैन। पछिल्लो समय कानुनमा उच्च शिक्षापछि रोजगारी र अवसर धेरै पाइने भएकाले विद्यार्थीको रोजाइ कानुन अध्ययनमा देखिएको हो।
105वटा सिट बिएलएलबीमा हामीले भर्ना लिन्छौँ र प्रति वर्ष करिब करिब 1500देखि 2000को रेसियोमा प्रवेश परीक्षामा विद्यार्थीहरू समावेश हुनुहुन्छ र यो चोटि पनि अब भर्खरै हामीले प्रवेश परीक्षा लिएका छौँ, रिजल्ट हुन बाँकी छ। जो मान्छे कानुनी शिक्षा म पढ्छु देशमै भन्छ त्यसलाई हामीले पढाउन नसक्ने भन्ने कुरा त बडा यो चाहिँ अलि असहज, अप्ठ्यारो, सुन्दा पनि नराम्रो लाग्ने विषय हो।
विद्यार्थीको माग बढेपछि त्रिभुवन विश्वविद्यालयले हरेक प्रदेशमा आङ्गिक क्याम्पसमा कानुन विषय अध्यापनका लागि प्रक्रिया अगाडि बढाएको छ। विश्वविद्यालयले कर्णाली र सुदूरपश्चिम प्रदेशमा कानुन विषयको अध्यापन नै गराउन सकेको छैन। अब विराटनगर, भद्रपुर, हेटौडा, चितवन, पोखरा, सुर्खेतमा रहेका आङ्गिक क्याम्पसमा अब बीए एलएलबी विषय अध्यापनका लागि त्रिवीले तयारी थालेको हो।
सुदूरपश्चिममा, मध्यपश्चिममा, यही मध्य क्षेत्रमा भनौँ, त्यसपछि पूर्वाञ्चल क्षेत्रमा हामीले क्याम्पसहरूलाई, ठुल्ठुला क्याम्पस, आङ्गिक क्याम्पसहरूलाई चाहिँ अब बिएलएलबी प्रोग्राम चलाउनको लागि तिमीहरू तयारी अवस्थामा बस, प्रोग्राम दिने भनेर डिन अफिसले हामीहरूको फ्याकल्टी अफ लले यसमा गृह कार्य गरेर अगाडि बढाएको अवस्था छ।
त्रिवी अन्तर्गत धरान, राजविराज, बुटवल, पोखराको आङ्गिक क्याम्पसमा भने अहिले पनि कानुनको अध्यापन हुन्छ। यी क्याम्पसमा बीए एलएलबीमा 280 जना र एलएलबीमा 2100 जनाको भर्ना क्षमता छ। हरेक प्रदेशमा बीए एलएलबी लगायतका विषयहरूमा कानुनी शिक्षा विस्तार हुने भएपछि विद्यार्थी उत्साहित भएका छन्।
सहरमै धाउनुपर्ने अथवा केन्द्रमै धाउनुपर्ने बाध्यता रहँदैन। यो एकदमै राम्रो कुरा हो, तर भन्नु मात्रै होइन, यसलाई चाहिँ व्यवहारिक हिसाबबाटै कार्यान्वयन गर्नुपर्ने देखिन्छ।
नेपाल ल क्याम्पससम्म आइपुग्न नपर्ने, उनीहरूलाई स्थानीय स्तरमा नै उनीहरूको राम्रो पहुँच पुग्ने हुन्छ।
त्यसो त क्याम्पसहरूमा कानुन विषय पढाउने शिक्षकहरू भने चरम अभाव छ। क्याम्पसमा दरबन्दी भए पनि विश्वविद्यालयले विज्ञापन गरेको छैन। अहिले नै पठन पाठनमा समस्या भइरहेका बेला हरेक प्रदेशमा शैक्षिक कार्यक्रम विस्तार गर्ने हो भने नयाँ जनशक्ति बिना सम्भव नभएको विज्ञको बुझाइ छ।
यही जनशक्तिको आधारमा कानुनी शिक्षाको विस्तार त करिब करिब असम्भवै छ, किनभने यहाँ नै हामी अब 30 जना शिक्षक छौँ जम्मा जम्मी। अब यहीकै प्रोग्राम चलाउन गाह्रो छ, उत्तर पुस्ताको परीक्षण कसले गर्ने?
जनशक्तिको अभावमा कानुन विषयको पढाइको गुणस्तर खस्किँदै गएको गुनासो पनि छ। यस्तो अवस्थामा विश्वविद्यालयले शैक्षिक विस्तारसँगै गुणस्तरलाई पनि उत्तिकै ध्यान दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारको नेतृत्वकर्ता दलले नै सडक आन्दोलन घोषणा गर्नुलाई के भन्ने? ए कमजोरी ढाकछोपको नियत, बी भोटको राजनीति र सी व्यवस्थाप्रतिको चिन्ता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कमजोरी ढाकछोपको नियतमा 26%, बी भोटको राजनीतिमा 36% र सी व्यवस्थाप्रतिको चिन्तामा 38% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
कानुन संकायमा विद्यार्थीको चाप किन बढेको होला? ए स्वरोजगार बन्ने चाहना, बी कानुनप्रतिको चासो र सी देखासिकी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
मध्य प्रदेशका 8 जिल्लामा जीर्ण भएका सीमा स्तम्भ मर्मत र रङरोगन सुरु भएको छ। भारतीय सीमा सुरक्षा बल एसएसबी सँगको सहकार्यमा सशस्त्र प्रहरी बलले बिहिबारदेखि सीमा स्तम्भ मर्मत सुरु गरेको हो। धनुषाको मुखियापट्टि मुसहरिनिया गाउँपालिका 6 जटही स्थित 185 नम्बर सहायक सीमा स्तम्भको मर्मत तथा रङरोगन गरी सीमा स्तम्भहरूको मर्मत सम्भारको थालनी भएको छ। भारतसँग जोडिएको मध्य प्रदेशको झण्डै 462 किलोमिटर सीमामा मुख्य र सहायक गरी 4000 भन्दा बढी स्तम्भ छन्। तीमध्ये अहिले 1000 वटाको पुनर्निर्माण, मर्मत सम्भार तथा रङरोगन हुन लागेको हो।
जोर सीमा स्तम्भहरू चाहिँ भारतीय पक्षको जिम्मेवारी हो भने बिजोर सीमा स्तम्भहरू सशस्त्र प्रहरी बल नेपालको जिम्मेवारी अन्तर्गत आएको छ। यसले गर्दा चाहिँ हाम्रो एक्टिभिटी पनि थप बढ्छ। त्यसका साथसाथै जुन किसिमको चाहिँ सीमावर्ती इलाकामा अन्य असामाजिक तत्त्वहरूको चाहिँ एक्टिभिटीहरू हुन्थ्यो, त्यो चाहिँ निश्चय नै कम हुने छ भन्ने कुरामा म विश्वस्त छु।
त्यस्तै पर्सामा वीरगञ्ज रक्सौल नाकामा पर्ने 391 नम्बर पिल्लरबाट सीमास्तम्भबाट मर्मत सम्भार तथा रङरोगनको काम सुरु गरिएको छ।
पुर्खौँदेखि जुन स्तम्भ बनिएको छ नि, त्यो जुन पिलर बनिएको छ जहाँको त्यहीँ छ, त्यो हामीहरू हेर्दै आएको कुरा हो त्यो। अब त्यो चाहिँ पिलर चाहिँ पुरानो भएर जीर्ण भएको हुनाले अब त्यो चाहिँ मर्मत सम्भार हुँदैछ।
2077 सालमा जीर्ण भएका सीमास्तम्भ मर्मत सम्भार गर्ने निर्णय सरकारले गरेको थियो। जोड नम्बर भएका पिल्लर भारतले र बिजोड नम्बर भएका पिल्लर नेपालले मर्मत तथा रङरोगन गर्नेछन्। हराएका सीमा स्तम्भ निर्माणबारे नेपाल र भारतीय पक्षबीच छलफल भइरहेको छ।
अर्थ र विकास।
नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनबाट बिजुली उपभोग गरेर रकम नतिरेका उद्योगी तथा व्यवसायीलाई मङ्सिर 5 गतेसम्म बक्यौता तिर्न निर्देशन दिएको छ। गत भदौमा पनि प्राधिकरणले सूचना जारी गर्दै बक्यौता नबुझाएर लाइन काट्ने चेतावनी दिँदा प्रधानमन्त्री पुष्पकमल दाहालले रोकिदिएका थिए। अब भने प्राधिकरणले बाँकी रकम नबुझाउनेहरूको लाइन नै काटिदिने तयारी गरेको छ।
लोड सेडिङका समयमा निरन्तर बिजुली उपभोग गर्ने गरी सेवा लिएका उद्योगी व्यवसायीले सेवा बापतको रकम तिर्न आनाकानी गरेपछि नेपाल विद्युत प्राधिकरणले गत भदौ यता निरन्तर बक्यौता तिर्न सूचना जारी गरिरहेको छ। 2075 सालमा उद्योगको समेत लोड सेडिङ अन्त्य भए पनि प्राधिकरणले 2077 जेठसम्मकै डेडिकेटेड र ट्रङ्क लाइनको बिल काटेको छ।
प्राधिकरण सञ्चालक समितिको बैठकले 2072 असारमा विशेष सुविधा लिएर बिजुली प्रयोग गर्नेलाई थप शुल्क लिने निर्णय गरेको थियो। यस्तो सेवा लिएका 67वटा उद्योगको बक्यौता 20 अर्ब बराबरको छ। यस्ता उद्योगमा अधिकांश सिमेन्ट तथा छड उद्योग छन् भने केही जुटमिल र धागो उद्योग पनि छन्। यस पटक पनि बक्यौता नतिर्नेहरूको लाइन काट्ने योजना प्राधिकरणको छ।
हामीभन्दा अधिकार सम्पन्न जसले चाहिँ प्राधिकरणलाई निर्देशन दिन सक्छ त्यस्ता निकायहरूबाट कुनै निर्देशन आयो भनेदेखि हामी त्यो निर्देशन कार्यान्वयन गर्नेतिर लाग्छौँ। त्यस्तो कुनै निर्देशन प्राप्त नभएको अवस्थामा लाइन काट्छौँ हामी। प्राधिकरणले अहिले खोजेको भनेको उहाँहरूले खपत गरेको विद्युत महसुल भुक्तानी गर्नुहोस् भनेर आफ्नो चाहिँ विद्युत महसुल हामीले असुल उपर गर्न मात्रै खोज्या। त्यो विद्युत जुन विद्युत हामीले पनि तपाईँको चाहिँ निजी व्यवसाय निजी उत्पादनकर्ताहरूबाट किनिराखेका हुन्छौँ, भारतबाट आयात गरेर बिक्री गरेका विद्युतहरू हुन्छ।
त्यसो त डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिइरहेका उपभोक्ता र प्राधिकरणबीच महसुलका विषयमा देखिएको विवाद समाधान गर्न मन्त्री परिषदले 2076 साल पुस 1 गते 5 सदस्यीय समिति बनाएको थियो। समितिले लोड सेडिङ अन्त्यपछिको महसुलको विवाद टुङ्ग्याउने जिम्मा विद्युत नियमन आयोगलाई दिएको थियो। तर आयोग उद्योगीहरू अदालतमा गएको अवस्थामा आफूले निर्णय गर्नु उचित नहुने भन्दै पन्छिँदै आएको छ। व्यवसायी भने थप अध्ययन गरेर मात्रै बक्यौताको टुङ्गो लगाउनु पर्ने बताउँछन्।
एउटा अध्ययन गरेर कमिटी बनाएर चाहिँ जसले उपभोग गरेको छ डेडिकेटेड लाइन त्योसँग लिने, फिडर लाइनलाई पनि डेडिकेटेड लाइन भनिदिने। त्यो थियो जमानामा तपाईँको लोड सेडिङको टाइममा। अब लोड सेडिङ सिद्धिएको यत्रो वर्ष भइसक्यो, सिद्धिसकेपछि सिद्धिएर लोड सेडिङ सकेर पनि त्यही रूपमा चाहिँ पैसा असुल्नु खोज्नु, यो ढिलासुस्ती हुनु चाहिँ राम्रो कुरा होइन।
केही उद्योगी भने किस्ताबन्दीमा बक्यौता तिर्ने व्यवस्था गर्नुपर्ने बताउँछन्।
यसलाई चाहिँ एउटा उद्योगीहरूलाई पनि राहत हुने गरी कसरी यसलाई सेटल गर्न सकिन्छ त्यो गरिदिनुपर्छ। किनभने यसमा अलिक विवाद त छ, अलिकति कमजोरी विद्युत प्राधिकरणको पनि देखिएको छ। त्यो हिसाबले विद्युत प्राधिकरणले अलिक फ्लेक्सिबल भएर उद्योगीलाई मारमा नपर्ने गरी एउटा चाहिँ निर्णय गरिदिँदाखेरि उद्योगी जोगिन्छ र विद्युत प्राधिकरणको पनि बक्यौता उठ्छ जस्तो हामीलाई लागेको छ।
प्राधिकरणले लाइन काट्ने चेतावनी दिएपछि उद्योगी व्यवसायी रुष्ट देखिएका छन्। प्राधिकरण र व्यवसायीबीच दूरी बढ्न नदिन सरकारले नै महसुलको विषय टुङ्गो लगाउनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी सुशीला पाठक र क्यामेरामा राजेन्द्र महर्जनका साथ सुदिल पोखरेल, काठमाडौँ।
नेपाल र दक्षिण कोरिया बीच कृषि विज्ञान तथा प्रविधि, कृषि तथा पशुपन्छी उत्पादन लगायत क्षेत्रमा सहकार्य गर्ने समझदारी भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्री वेदुराम भूषाल र नेपाल भ्रमणमा रहेका कोरियाका कृषि मन्त्री चुङ वाङ कुनबीच कृषि क्षेत्रको अध्ययन, अनुसन्धान तथा पूर्वाधार विकासमा सहकार्य गर्ने समझदारी भएको हो। यस्तै कृषि विषयमा स्नातक अध्ययन गरिरहेका विद्यार्थी तथा युवा कृषकका लागि सिक्ने र कमाउने अवसर कोरिया सरकारले दिने समझदारी भएको छ।
माननीय मन्त्रीजीले भन्नुभयो जस्तै यो एमओयु हामी दुई देशबीचको सम्बन्धमा एउटा राम्रो कोसेढुङ्गा साबित हुनेछ भन्ने विश्वास मलाई पनि लागेको छ।
16 वर्षअघि नेपाली युवालाई रोजगारी दिने सहमतिपछि कोरिया सरकारले कृषि क्षेत्रका सहकार्य गर्ने प्रस्ताव गरेको हो। पहिलो चरणमा कोरिया सरकारले नेपालमा धान र हरियो तरकारीको उत्पादन बढाउन सहयोग गर्ने भएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले गाजाको जबालिया शरणार्थी शिविरमा आज तेस्रो दिन पनि लगातार बमबारी जारी राखेको छ। इजरायलले मंगलबारदेखि शरणार्थी शिविरमा आक्रमण गरिरहेको छ। इजरायली आक्रमणमा कम्तीमा 195 जना मारिएको र 120 जना बेपत्ता रहेको हमासले जनाएको छ। इजरायल र हमासबीच 27 दिनदेखि जारी युद्धमा इजरायलतर्फ 1400 मारिएका छन् भने गाजातर्फ मारिनेको संख्या 9061 पुगेको छ। युद्ध लम्बिँदा क्यान्सर बिरामीका लागि गाजामा रहेको एकमात्र अस्पताल आजदेखि बन्द भएको छ। यो सँगै गाजामा 16वटा अस्पताल पूर्ण रूपमा बन्द भएका छन् भने 50वटा स्वास्थ्य संस्थाले सेवा दिन छाडेका छन्। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायललाई युद्धविराम गर्न आग्रह गरेका छन्। गाजामा फँसेकाहरूको उद्धार गर्न युद्धविराम अपरिहार्य रहेको बाइडेनको भनाइ छ। तर व्हाइट हाउसका प्रवक्ता जोन किर्बीले इजरायललाई युद्धविराम गर्न आग्रह गर्नुको अर्थ इजरायललाई रोक्नु भने नभएको स्पष्ट पारेका छन्। उनले जारी युद्धमा इजरायललाई अमेरिकाको समर्थन जारी रहने पनि बताएका छन्। यसअघि गत शुक्रबार संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा इजरायल हमास युद्ध रोक्ने प्रस्तावमा अमेरिकाले मात्र युद्ध रोक्न हुन्न भनेको थियो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आईसीसी टी-20 विश्वकप एसिया क्षेत्र छनौट अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपाल ओमानसँग 5 रनले पराजित भएको छ। नेपाललाई हराएसँगै ओमन समूह ए को विजेता बनेर सेमिफाइनलमा प्रवेश गरेको छ। टियु क्रिकेट मैदानमा नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको ओमनले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 145 रन बनाएको थियो। करण केसीले पहिलो ओभरमै काश्यप प्रजापतिलाई 8 रनमा क्याच आउट गराएका थिए। अकिब इलियासलाई सोमपाल कामीले 2 रनमै बोल्ड गरे। सोही ओभरमा प्रतीक अथौलेले 2 पटक जीवनदान पाए। 24 रन बनाएका प्रतीक गुलसन झाको शिकार बने। छैटौं ओभरमा सोमपालले सोयब खानलाई 0 रनमा बोल्ड गर्दै पवेलियन पठाए। यो सँगै उनले टी-20 आईमा 50 विकेट पुरा गरे। उनी नेपालका लागि टी-20 आईमा 50 विकेट पुरा गर्ने चौथो बलर बने। चौधौं ओभरको सुरुवाती 2 बलमा सन्दीप लामिछानेले लगातार 2 विकेट लिए। उनले आयान खानलाई 14 रन र मेहरान खानलाई गोल्डेन डक आउट गरे। सर्वाधिक 32 रन बनाएका जिसन मकसुद अविनाश बोहराको बलमा क्याच आउट भए। सकिल अहमद 22 रनमा not out रहे। नेपालका लागि करणले 3 विकेट लिँदा गुलसन र सन्दीपले 2-2 विकेट हात पारे। सोमपाल र अविनाशको नाममा 1-1 विकेट रह्यो। 146 रनको लक्ष्यसहित जवाफी ब्याटिङ थालेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 140 रन मात्रै बनाउन सक्यो। खराब सुरुवात गरेको नेपालका ओपनर आसिफ शेख 5 रन बनाएर बिलाल खानको बलमा आउट भए। सोमपालले 12 रन र कुशल भुर्तेलले 26 रन बनाए। रोहित पौडेल 12, कुशल मल्ल 16, गुलसन झा 3 र सन्दीप जोरा 12 रनमा आउट भए। सन्दीप लामिछानेले 2 रन जोडे। विवेक यादवले 39 रन बनाए पनि जितका लागि पर्याप्त हुन सकेन। अन्तिम ओभरमा 26 रन चाहिएको अवस्थामा विवेकले लगातार 3 छक्का प्रहार गर्दै नेपाललाई जित नजिक पुर्याए पनि चौथो बलमा उनी क्याच आउट भए। त्यसपछि नेपाललाई अन्तिम 2 बलमा 7 रन आवश्यक थियो, तर 15 रन बनाएका करण केसी अन्तिम बलमा आउट भएसँगै नेपाल पराजित भयो। ओमनका बिलाल खानले 3 तथा सकिल अहमद, मेहरन खान र अकिब इलियासले 2-2 विकेट लिए। समूह एकै अर्को खेलमा भने मलेसियाले सिङ्गापुरलाई 60 रनले पराजित गरेको छ। विश्वकप छनौटको सबैभन्दा महत्त्वपूर्ण खेल अघि नेपाल ओमनसँग पराजित भएको छ। त्रिवी मैदानमा नेपाल ओमनलाई हराउँदै सेमिफाइनलमा सहज प्रतिद्वन्द्वी पाउने अपेक्षामा थियो, तर 146 रनको सामान्य लक्ष्य पनि भेट्न नसक्दा नेपाल पराजित भयो। यो पराजयले नेपाली टिममा दिपेन्द्र सिंह ऐरीको अभाव त खड्किएको छ नै, घरेलु मैदानमा नेपालको जितको संख्या पनि घट्दै गएको छ।
त्रिवी क्रिकेट मैदानमा ठूलो लक्ष्य पनि सहजै पछ्याउँदै आएको नेपाल आज ओमानसँग भने कमजोर साबित भयो। मोन्टी देसाईले टिम सम्हाले यता नेपालले घरेलु मैदानमा दोस्रो हार बेहोर्यो। समूह चरणको अन्तिम खेलमा ओमानले भने नेपाललाई खेलभर दबावमा राख्यो। बलिङमा राम्रो प्रदर्शन गर्दै मध्यम लक्ष्यमै ओमानलाई रोके पनि जवाफमा नेपाली ओपनर चल्न सकेन। सोमपाल कामी तेस्रो नम्बरमा मैदान पसे। एसिया कपमा उत्कृष्ट प्रदर्शन गरेका उनी आज असफल प्रयोग साबित भए। यसअघि तेस्रो नम्बरमा गएका कुशल मल्ल पाँचौं नम्बरमा मात्र गए। कुशलले पनि राम्रो प्रदर्शन गरेनन्। डेथ ओभरमै नेपालले 3 विकेट गुमायो। यो हारले नेपालको ह्याप्पी ड्रेसिङ रुम नै दुखी बनेको छ। महत्त्वपूर्ण खेल अघिको यो हारले सेमिफाइनलमा आत्मविश्वास गुम्ने खतरा बढेको छ। तर प्रशिक्षक देसाई यो हार भोलि सचिने बताउँछन्।
Yes, definitely the target was achievable, but at the same time we have to respect the game, we have to respect the opponents. They come with plenty of experience. They have played T20 World Cup a couple of times. So I think somewhere we missed out on our approach, sticking to our game plans, having wickets in hand and going into the final overs was something which we had discussed.
But it didn't happen today.
Oman विरुद्धको खेलमा विवेक यादवले राम्रो प्रदर्शन गरे। उनी छक्का हान्ने दौमा क्याच आउट हुन पुगे। अन्तिम ओभरमा विवेक र करण केसीलाई बाउन्ड्री प्रहार गर्न रोकेपछि नै ओमानको जित पक्का भएको हो। तेस्रो पटक विश्वकपमा पुग्ने लक्ष्यका साथ नेपाल आएको ओमानलाई टियुको पिचमा 146 रनको लक्ष्य रक्षा गर्न चुनौती थियो, तर उसले लगातार नेपालको विकेट लिइरह्यो।
I think first the way they bowling, they bowled very well, and a little cameo from Naseem Khushi and Shakeel was the momentum to bring us back into the game. And we knew because if 140, 45 we scored and were, so we knew because we have a good bowling, so it's just a matter to took early wickets, which we got it like Asif and Brutal and everybody. So early wickets, we got that, and they went back foot. They played down, and they were building the partnership. So every time when we are taking the wickets, they are under pressure. So that was the plan, and we succeeded in that.
सेमिफाइनलमा भोलि नेपालले युएईसँग खेल्दैछ। युएईलाई हराए नेपाल विश्वकपमा छनौट हुनेछ। मूलपानी मैदानमा नेपालले त्रिकोणात्मक सिरिजमा पनि युएईलाई दुवै खेलमा हराएको थियो। विश्वकप छनौटको निर्णायक खेलका लागि नेपाली टिम तयार छ।
Each and every individual in this team, in this happy dressing room, who has been with us throughout the year, we have worked very hard. We have ensured that we have focused on role executions. We have maximized our resources. We have employed certain strategies which has come out well for us so far. So we have to trust ourselves. And it's just a matter of one day to stay calm and composed and come back and deliver tomorrow.
आज पराजित भए पनि नेपालका लागि विश्वकपमा पुग्न एउटा अवसर बाँकी छ। क्रिकेटको सबैभन्दा लोकप्रिय प्रतियोगिता विश्वकप खेल्ने नेपाली टिम र समर्थकको 10 वर्षको अपेक्षा पूरा गर्न सेमिफाइनलमा युएईलाई हराउनै पर्ने हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ खेलकुद ब्युरोको रिपोर्ट।
युएई समूह बी को विजेता बन्दै आईसीसी टी-20 विश्वकप एसिया क्षेत्र छनौटको अन्तिम चारमा प्रवेश गरेको छ। उसले समूह चरणको आफ्नो अन्तिम खेलमा हङकङलाई 22 रनले पराजित गरेको हो। समूह उपविजेताका रूपमा बहराइन पनि सेमिफाइनलमा प्रवेश गरेको छ। माथिल्लो मुलपानी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको युएईले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 176 रन बनायो। युएईका बासिल हमिदले सर्वाधिक 51 रन बनाए। कप्तान मोहम्मद वासिमले 46 रनको योगदान दिए। एलिसान सराफू 34 रनमै आउट भए। खलिद शाह 6, आसिफ खान 4 र भृत्य अरविन्दले 19 रन जोडे। हङकङका यासिम मुर्तजाले 3 विकेट लिए। जवाफमा 178 रनको लक्ष्य पछ्याएको हङकङले 20 ओभरमा 8 विकेट गुमाएर 154 रन मात्रै बनायो। हङकङका अंशुमान रथले सर्वाधिक 59 रन बनाए। निजाकत खान 25, एजिजाज खान 26, यासिम मुर्तजाले 13 रन बनाए। युएईका अली नासर र जाउर खानले समान 2-2 विकेट लिए। बहराइनले समूहको अन्तिम खेलमा कुवैतसँग हार बेहोरे पनि सेमिफाइनलमा स्थान पक्का गरेको छ। लिग चरणका सबै खेल सकुँदा समूह बीमा हङकङ, बहराइन र कुवेतको समान 2-2 अङ्क थियो। तर यी तीनमध्ये बहराइनको नेट रन रेट सबैभन्दा धेरै रहेकाले उसले सेमिफाइनलमा स्थान पक्का गरेको हो। बहराइन सेमिफाइनल पुग्दा कुवेत र हङकङ भने बाहिरिएका छन्। अब बहराइनले सेमिफाइनलमा भोलि त्रिवी क्रिकेट मैदानमा ओमनसँग खेल्नेछ। आजको खेलमा भने बहराइनले पुरा 20 ओभर खेल्दै 9 विकेटको क्षतिमा कुवेतलाई 159 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफमा कुवेतले 16 ओभर 3 बलमै 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। यद्यपि कुवेतले सेमिफाइनलमा भने स्थान बनाउन सकेन। नेपालले भोलि आईसीसी टी-20 विश्वकप छनौटको सेमिफाइनलमा संयुक्त अरब इमिरेट्स युएईसँग खेल्दैछ। मूलपानी मैदानमा हुने यो सेमिफाइनलमा जित दर्ता गर्ने टिम विश्वकपका लागि छनौट हुनेछ। टी-20 विश्वकप अर्को वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुँदैछ। यो विश्वकप खेल्ने दुई टिमको टुङ्गो भोलि लाग्नेछ। मूलपानी मैदानमा बिहान 11 बजे सुरु हुने खेलले नै विश्वकपमा को पुग्ने भन्ने टुङ्गो लाग्नेछ। नेपाल युएईलाई हराएर विश्वकपमा स्थान सुरक्षित गर्न चाहन्छ। पछिल्लो समय नेपालले निकै महत्त्वपूर्ण खेलमा युएईलाई विपक्षीको रूपमा पाएको छ। युएईसँग नै नेपालले लिग 2 को अन्तिम खेल तथा प्रिमियर कपको फाइनल पनि खेलेको थियो। ती दुवै खेलमा नेपाल विजयी भएको थियो। तर एक हप्ता अघि मात्र त्रिकोणात्मक सिरिजको फाइनलमा नेपाल युएईसँग पराजित भएको थियो। अब त्यही चिरपरिचित प्रतिद्वन्द्वीलाई हराउँदै नेपाल विश्वकपमा पुग्न चाहन्छ। नेपालको ओपनिङ जोडीले 1.5 वर्षपछि 50 रनभन्दा धेरै साझेदारी गरेका थिए। भोलिको खेलमा पनि ओपनिङ पार्टनरसिपको धेरै आवश्यकता छ। त्यसैगरी मिडिल ओभरबाट खेललाई अन्तिमसम्म लैजान कुशल मल्ल र रोहित पौडेललाई दबाब हुनेछ। त्रिवी मैदानको तुलनामा मूलपानी मैदानमा केही छोटो बाउन्ड्री हुनेछ, तर मूलपानी मैदानको दर्शक क्षमता भने धेरै छैन। यसकारण नेपाल क्रिकेट सङ्घले दर्शक नियन्त्रण गर्नका लागि घरै बसेर खेल हेर्न अनुरोध गरेको छ। क्यानले 3500 मात्र टिकट बिक्री गर्ने जानकारी दिएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।